रेडी हो? रेडी हो? पक्का?
नयाँ आइफोन।
हाम्रो ज्ञानी साथी भनेको ऊ मात्रै हो।
अनिसाजी भन्नु कस्तो लागिरहेको छ? भन्नु त।
समीर पनि केटी नै हो।
म होइन, म 100% केटा हो, म प्रुफ गर्न सक्छु भनेर भने फेरि किन तिमीले खतरनाक छ त खतरनाक।
त्यस्तो नगर न।
ओहो, यो रुखहरूको हरियाली त छँदैछ, त्योभन्दा अझ खतरनाक हरियालीहरू त यहाँ पो छन् त, यहाँ पो छन् त।
हेलो
10 kilometre guys.
म त घर पनि जाने होला।
ओहो, प्यास गरेर बस्यो।
यहाँ म एड गरेर बसेको छु।
ओ नो गाइज, ओ कोक आयो गाइज, कोक।
समीरलाई त्यो बढाइदिनु।
हामीहरूको यस्तो छ, जुत्ताहरू खुवालेर बसेको छौँ। यता सामानहरू।
चटपटे बन्यो गाइज, हामी खाइरहौँ।
हेलो गाइज, स्वागत छ। आज चाहिँ हामी गोदावरीमा छौँ। यो चाहिँ गोदावरीको भाइरल रोड हो।
Viral road viral.
त्यसपछि आज यहाँबाट हाम्रो हाइकिङ सुरु हुन्छ र हामी चाहिँ सकेसम्म फुल चौकी पुग्ने जोसमा हिँडेका छौँ। रेडी हो? रेडी हो? पक्का? ल देखाऊ बेला। गाइज, अब हाम्रो इन्ट्रोडक्सन सुरु छ।
Hello everyone, it's me Monika Yogi. म जाँदैछु जङ्गल। म ललिता ना।
ओहो ओहो,
Hi, it's me, Juno, before hiking. Hello, नमस्ते, म बसन्ती। Before hiking
hello Anisa Silwal.
अनि यता
हाम्रो सीता कटला। सीता आयो।
ठिक छ गाइज, अब हामी जाँदैछौँ। हेरौँ अब माथि माथि के के हुन्छ, हामी थप देखाउने हजुरहरूलाई।
यस
Keep watching.
हेर्दै जाउँ Guys.
नयाँ आइफोन।
अब हामी यहाँबाट लाग्दैछौँ।
कति टाइम लाग्छ त नि?
समीर कहाँ गयो?
टाइम लाग्छ, 2 वर्ष भइसक्यो, 3 वर्ष
यिनीहरू सब कोही गतिला छैनन्, कोही गतिला छैनन्। गतिला भनेको म मात्रै हो यहाँ। यो सोझीको नाममा यो
तिमीले मलाई देखेको छैनौ होला।
गतिला कुनै पनि छैन, यिनीहरू सबैजना बिग्रेको छन्। हाम्रो ज्ञानी साथी भनेको ऊ मात्रै हो।
ल गाइज, यो केटी केटीमा, तर म केटा हो है, फेरि झुक्किएला सब गर्ल्समा।
झुकिनु भएन, समीर पनि केटी नै हो।
म होइन, म 100% केटा हो, म प्रुफ गर्न सक्छु भनेर भने। तर दामी ठाउँ छ यहाँ। अब यहाँनिर ऊ चाहिँ अब मनिका अब डान्स हान्नेवाला छिन्, हाम्रो मनिका नाच्नेवाला छिन्।
आइ त छोड्छ।
ल लेस हट भएर पट भएर
ब्युटी खै के हेरेको हेरै।
डान्स हान गाइज। ल अब हाम्रो चाहिँ फोटो सेसन, भिडियो सेसन सब सक्यो, फोटोसुट भिडियोग्राफी सब सक्यो। अब हुँदैछ यात्रा। यसमा छन् हाम्रा साथीहरू पुरा जोसमा छन्। ओहो, अहिले आएर खोइ त, अहिलेको अहिले पुरा ड्रेस चेन्ज। यतिको चाहिँ फास्ट हुनुपर्छ है लेडिज। जा सब नाच न, के हेरिरहेको नाच। तपाईँलाई कस्तो लागिरहेको छ त आजको यात्रामा?
एकदम गुड।
भर्खर भर्खर त अनि गुड छ नपत्तै यस्तो छ। यसपछि सबैजना एकदम जोसका साथ बसिरहेछन्।
फोटो अनि यहाँ थिचिराख्यो भने भिडियो आफै बन्छ।
हजुर हजुर हजुर, थिच्दै छोड्दै जाने।
थिचेर थिच्दै छोड्दै गर भने सल्लाह हो कि हावा नगर नि त।
ओके, बुढी औँठाले थिच्दै छोड्दै जाने, नभए कुटाइहाल्छ।
Yes, guys, guys, hello guys, what's up guys?
है भ्लगमा चाहिँ बेइज्जत हुन्छ।
बेइज्जत हुन्छ अरे फेरि, बेइज्जत पनि त्यस्तो छ फेरि। हाम्रो ललिता चाहिँ किन सिरियस होइन, आज जोसमा आउन।
छैन म त Oh my god.
ओहो, हेर त यसको खुट्टा चिलाएर आउँछ होला। त्यो चाहिँ त्यही त।
त्यस्तो नगर न।
फेरि किन तिमीले किन दुईजना यहाँ झगडा गर्नु थाल्छ? म कता कता मिलाउनु भनेर भने। हाँसु छ त ठाउँ त है, बब्बाल छ त है, यो उकालो त है गाई,
भिडियो नै भिडियोबाट होइन, सिनेमाबाट ठिक छ भिडियोबाट भन्दा त कि।
खतरनाक छ त, खतरनाक। ओहो, मलाई गाइड गर त, म सिधै हिँडिरहेको छु त।
हो सिधा आऊ।
हो, कुद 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 कुद, रनिङ देखाऊ गाइज। ओहो, यस्तै यस्तै पारा हो भने चाहिँ हामी खासै पुग्छौँ जस्तो चाहिँ लागेन। भर्खर 9 बज्यो, अहिले चाहिँ गोदावरीबाटै हिँडेको हामी। यतापट्टि एकदम बसन्त ऋतु लागेर हरियाली छ, नयाँ पाउलाहरू पलाएर झक्कास त्यस्तो दामी भइरहेछ।
तिमीहरूले के ओए गाडी आयो अलिक पछाडि नि हेर है, यहाँबाट फर्काउनु के दामी देखिरहेको छ यार। ओहो यो रुखहरूको हरियाली त छँदैछ, त्योभन्दा अझ खतरनाक हरियालीहरू त यहाँ पो छ नि त, यहाँ पो छ नि त। अब त बस्नेसँग जान्छु यार। ल है गाइज, हामीले त गइयो, Tata bye bye.
गयो। Bye guys, okay.
अब हाम्रो यहाँ मोज हुनेवाला छ। के भयो फेरि ललितालाई? आहा सही देख्छ त यार।
आज हाम्रो डिजेमा हुनुहुन्छ अनिसा सिलवाल, अनि डान्समा हुनुहुन्छ सीता। अनि अब हामी यहाँ यस्तो जङ्गलबाट हिँडिरहेछौँ, यहाँ खोला छ, पानी चाहिँ छैन जस्तो छ गाइज। त्यही हो, यिनीहरू चाहिँ अब नाच्दै गाउँदै हिँडिरहन्, पछाडि हिँड्न नसक्ने ग्याङहरू यहाँ छन्, फेरि हिँड्न पनि सक्दैन।
रोटै लग्यो।
तिमीमै साह्रै पछिलाई यो लोसे ग्याङहरू पछाडि छ।
हामी जस्तो इनर्जेटिक मान्छेलाई
हामी यो खतरा बाटो आइरहेछौँ गाई, एकदम सब ब्युटिफुल प्लेस। तपाईँहरू पनि फुर्सदमा हुनुहुन्छ भने यहाँ आइहाल्नु होला।
हे
ए भनिदेऊ त कस्तो लाग्यो यहाँ हिँड्दा स्टार्टिङमै कस्तो छ?
ओ my God, मलाई त जोस आएर कहाँ पुगौँ पुगौँ, जोस आएर कहाँ पुगौँ पुगौँ भए त ठोकिदिउँ।
कहाँ जान लाग्यो हामी? उड्न कहाँ जान लाग्यो हामी?
उड्यो तरी जस्तै उड्न मन छ।
ए कहाँ जान लाग्यो?
हामी विदेश हिँडेर हिँडेर हामी, यस हिँडेर हामी अमेरिका जाँदैछ गाइज।
नेपाल जान लाग्यो, नेपाल।
यो पानामा जङ्गल,
बाह्र
यो पानामा जङ्गलबाट हामीले एक महिना भयो खाना नपाएको, कस्तो गाह्रो भइरहेछ।
यस यो दिदीले अघिदेखि आउने किरा फट्याङ्ग्रा गडेला खाएर
हाम्रो सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ यो तल दिएको नम्बरमा कन्ट्याक्ट।
कन्ट्याक्ट क्युआर पठाउन क्युआर। आहा झ्याउ कुरी कराएको सुन्नु न। अनि यिनीहरू आफ्नै पालमा छन्। तर पहिला झन् दामी थियो यो रोड। अस्ति दसैँ तिहारभन्दा अगाडि आएको बाढीले चाहिँ यता खत्रै भिजाउसकेको रहेछ यहाँ पनि। त्यसपछि पनि सोरिसकेको रहेछ सोर्न चाहिँ, तर केही छैन। एकदम मोज भइरहेछ। यहाँबाट बिहान बिहानको घाम आएर सही देखिरहेछ। यता रुखहरूमा किरण भरेर दामी देखिरहेछ। ठ्याक्क अहिले चाहिँ 9 बज्यो गाइस हाम्रो घडीमा। अब माथि कति बजे पुगिन्छ हेर्दै जाउँ। ल गाइस, हाम्रो टोलीहरू चाहिँ अगाडि गइसकेर हाम्रो चाहिँ अब बिहान ब्रेकफास्ट हुन लागेको छ र हामीले चाहिँ दुईवटा बनाना पाएको छौँ र यिनीहरू चाहिँ बाँदर जत्तिकै उफ्रिँदै उफ्रिँदै स्पिडमा कुदिरहेछन् र एकदम खुसी साथ बनाना खाएर जोसमा छन्, जोसमा। के भन्नु र हेरौँ ल यिनीहरूको डान्स हेरौँ। यिनीहरूलाई कसैले सक्छ त? कसैले पनि सक्दै सक्दैन। अब म चाहिँ केरा खान्छु गाई, मिठो छ छैन भने यस्तो। ल ल अनिसाजी भन्नु कस्तो लागिरहेछ? भन्नुहोस् त, है भन तिमीलाई कस्तो लागिरहेछ?
के म राम्री छैन?
खै कस्तो छ?
मलाई एकदम राम्रो लागिरहेछ यो।
ए अत्यन्त दामी देखिरहेछ गाइज। पर चाहिँ गीत बजाएछन्, नाचेछन्। यता दामी देखिरहेछ माथितिर रुखहरू चराचुरुङ्गहरू मस्त कराइरहेको छ। अनि यता छु म फोटो खिच्दै खिच्दै भिडियो गर्दै हिँडिरहेको छु र यिनीहरू सँगसँगै हिँडिरहेको छु र यिनीहरू लाइनमा के गर्नु आँट्यो? यिनीहरू लाइनमा किन लाइन बसेको? 10 किलोमिटर गाइज, फुल 10 किलोमिटर छ अरे। अब कति टाइम लाग्छ हामीलाई चाहिँ थाहा छैन, तर हेरौँ कति टाइम लाग्छ हामीलाई। ठ्याक्कै 9:17 भएको छ। यहाँनिर बनमारा फुल्या छ, हामी चाहिँ यसलाई बनमारा पनि भन्छौँ, कसै कसै कालो पाती पनि भन्दो रहेछन्। फुल्या छ र अब हामी चाहिँ यहाँबाट गाइज टर्न मार्नेवाला छौँ र आज हामी आफ्नो आफ्नै पारामा चिल पारामा हिँडिरहेको छौँ। यो दुईजना जतिको फन्टास्टिक वन्डरफुल पिपुल कोही छैन संसारमा। तिनीहरू छन् फेरि सिरियस वाकरहरू, यिनीहरूलाई म्याराथनमा जित्न सकिँदैन। यस्ता यस्ता पार्टनरहरू छन् हामीसँग। फेरि यता छन् क्यामेराग्राफर मनिकाजी, उहाँ जतिको खतरनाक भिडियोग्राफी कसैले गर्न सक्दैन र उहाँ हुनुहुन्छ पोच स्टार।
एकछिन अटिनु है।
उहाँसँग पोचको त वर्ल्ड रेकर्ड राख्ने क्षमता छ।
कोही छ हामी जस्तो? कोही छ?
यस ऊ खास हिरोनी बन्न सक्ने, मोडल बन्ने खुबी भएको मान्छे ऊ हो।
सक्छ कसैले? छैन कोही।
अनि यता छिन्, आहा कुरै नगरौँ उसको त। झन् यता हाम्रो एउटा नामै सीता, नामै सीता।
म सीता छुइनँ
अनि अब उहाँको केही तारिफ नगरौँ र तिम्रो नाम के छ अरे भन त? अनिसाजी। ओहो कुरै नगर। ओहो यिनीहरूले हेर, म एउटा केटो हुँदा हुँदै पनि यिनीहरूलाई नपुगेर अरूलाई जिस्काउँदैछन्। हेर गाइज, आँखै सामने आज बाटोमा हिँड्दै गरेको मान्छेले यिनीहरूले के गर्दैछ? ओ नो, मलाई बचाउन आऊ कोही त, मेरो मद्दत गर, आज मलाई बेहोर्नु नगर्छ।
केटाले बोलाएको के ओ my God भनेको त अनि
हो यस्तो राम्रो, यस्तो राम्रो केटीहरूलाई यस त्यसले यस त्यो मेरो झन् तिनीहरूको त धुवा निक्ल्यो होला मलाई देखेर।
ओ my God भनेको त्यसले मलाई, अनि मलाई होइन सबलाई। अनि त्यही भएर त्यसलाई झन् जिस्काइदिएको, उल्टी जिस्काइदियो। अब के
यस के कम, के कम सक्छ, नारीवादी जिन्दाबाद।
जिस्काउँछ, कसरी जिस्काउँछ?
अब हुन्छ यहाँ मजाको बहार। ओहो पछाडि पनि दामी छ त यार भ्यू त, हरियालीले बवाल देखाइरहेको छ आज चाहिँ। म चाहिँ खुसीले गतागत भएको छु।
हाई एभ्री वान, हामी चाहिँ करिब करिब 4 किलोमिटर जति हिँडेको छौँ वहाँदेखि चाहिँ गोदावरीदेखि। अनि अब अझै 8 किलोमिटर जति हिँड्नुपर्ने छ। हामी हिँड्छौँ, 3 घन्टामा त पुग्नै पर्ने हुन्छ है सीता?
यस 3 घन्टा
यस 3 घन्टा होइन, हामी 2 घन्टामै पुग्नुपर्छ, because हामी अलिक छिटो हिँड्नुपर्छ। ल्याऱ्याङ फ्याऱ्याङ गर्ने छन् कि पछाडि, अनि त्यही भएर हो। हामी म त हिँडिहाल्छु नि, म त खतरा हो नि त फेरि। सीता नि खतरा, यिनीहरू दुईवटा झन् खतरा। पछाडिको योहरू काम नलाग्ने मान्छेहरू हो, क्याप लाउँदै पछाडि हिँड्यो ढिलो ढिलो। त्यही हो गाइज, रमाइलो भइरह, भोक लाग्यो।
भोक लागिसक्यो यार, भोक लागिसक्यो के खाम भने के
हेलो गाइज, म खाम अलि बसेन, राम्रो ठाउँ हुनु पऱ्यो नि त यस्तो त। उसमा के खानु, यो धुलो हेर्नु होइन, बाटो हेर्न सक्नु, त्यहाँ पुरै अफ रोड छ।
गर ल
सीता चाहिँ हेलमेट चोरेर लिएरै आएको छ। अनि बाइकहरू पनि आउँदो रहेछ गाइज, हेर्न सक्नुहुन्छ। तर हामी चाहिँ यस्तो हाइकिङ हिँड्यौँ भनेर क्या नहिँडेको पनि अलि धेरै भयो। उता त गाउँमा हिँडिरहेको, यहाँ त हिँडेको थिएन नि त। यहाँ स्कुटीहरू पनि आउँदो रहेछ, तर अफ रोड छ। यहाँ फेरि पार्किङ गर्ने ठाउँ छैन, अनि फेरि कता राख्नु झ्याउ हुन्छ नि त। ठिक छ गाइज, म हजुरहरूलाई अपडेट दिँदै गर्नेछु अहिलेलाई।
यहाँ चाहिँ लालु गुराँस अलिअलि फुलेको रहेछ माथि माथि, तर खासै देख्दैन होला, तर ठिकै ठिकै छ।
धेरै माथि पुग्छ।
कमन गाइज, अब यहाँदेखि चाहिँ हामी सर्टकट जाँदैछौँ। यो बाँसघारी उँभो अनि होइन ल, यता कहीँ शीतल खोजेर, ओ लेडिज साथीहरू शीतल खोजेर ल बिसाउन त एक ठाउँ अलिकति खाउँ, अनि त्यसपछि होइन पिउँ, अलि रेस्ट पनि हुन्छ, अनि पावर नि बढ्छ, त्यस पछाडि ट्याक्क हिँडौँ है।
ल ल अलि माथि ल ल ल
अँ ल ल ल ल ल, त्यही त यस्तो बाँसघारीमा साइड साइडमा यो चाहिँ झाप भन्छ खास चाहिँ, तर बाँसको एउटा प्रजाति हो, सानो सानो हुन्छ।
नाइ यो बाटो हिँड्ने बाटो
यिनलाई चाहिँ गार्डनतिर सजाउन नि मिल्छ क्या यो खालि बाँस चाहिँ। तर हामीले चाहिँ भिडियो बनाउनु बिर्सेछ गाइज, हामीले खाएको थियौँ खानेकुराहरू टु मच खाइयो होइन।
यहाँनिर बस्न थाल्यो ढिला भइहाल्छ कि अरू नि खाइसक्यौँ, सबै खाइसक्यौँ।
हामीले फ्रुट्सहरू नि खायो, एनर्जी ड्रिङ्क्सहरू खायौँ, त्यही हो।
अब हामीलाई खुवाइदिँदैछ, यतिको साथी हुनुपर्छ।
माथि ऊ खाँदैछौँ मस्तसँगले, उधो नि खाँदैछौँ हाम्रा दुई बहिनीहरू, त्यही हो। तर जे होस् रमाइलो छ।
0.5 बनाइराख्नु।
यस
पानी चाहियो।
ओए कति तल फुटाएको? तिनवटा फुटाएको हो।
होइन, यहाँ बसन्तीको एउटा
पुग्छ, तिनवटा फुटा भने खाउन बाँडी बाँडी।
बाँडेर खाँदा
त्यो प्लास्टिकहरू चाहिँ जम्मा गरेर है माथि फाल्नुपर्छ डस्टबिनमा,
बोको ब्याग
ओ यसो चिउरा कसो यसो चिउरा पनि हाल न।
हाल बोक्नु
अनि फाल्दै माथि
किनकि फोहोर गर्नु हुँदैन गाइज।
10 दिनमा फाल्नु
हामी भनेको सचेत नागरिक हो, हामीले प्याक गरेर यसरी बोकेको छौँ है फोहोरहरू चाहिँ सबैजनाले, अरूले पनि नफाक्नु होला।
बसन्ती मेरो ब्यागमा चिउरा छ कि यसो चिउरा पनि हाल न। हाल एक मुठी के भयो त अनि? के हुँदैन, हाल हाल।
अब आउँछ एनर्जी गाइज, हामीले खाइसकेका छौँ र ठ्याक्कै 10:15 भयो। अब कति बजे पुग्छौँ हेरौँ, हेर्दै जाउँ।
12 बजीसम्म पुग्ने टार्गेट हो।
यस 12 बजे पुग्ने टार्गेट हो हाम्रो, कति बजे पुग्छौँ थाहा छैन, तर अब हिँड्न चाहिँ हामी हिँडिरहेको छौँ।
अपडेट गर्छौँ हामी हजुरहरूलाई,
यस ओहो सिमसिमे पानी
कतै नगइकन हामीसँगै बसिदिनु होला।
कस्तो लागिरहेछ खाएर अब आयो एनर्जी आयो
राष्ट्रिय भाइ
गाइस,
निन्द्रा निन्द्रा लाग्यो। अनि कस्तो लाग्छ त हाम्रो क्लासमा एक्लै
हो।
मलाई एकदम आनन्द आइरह।
हुँदाखेरि?
म त घर पनि जान्नु होला, यहाँ म एड गरेर बसेको छु।
ओहो प्यास गरेर बसिहाल्छ। ओ नो,
अब म घर पनि जान्नु होला, एउटा केटो पायो
यस यतातिर पुरा जङ्गलमा मोज गरेर बस्छ।
घर बनाएर घर
यस ल है, कोही इच्छुकदार हकदार छ भने आऊ, हाम्रो मान्छेको लागि एउटा राम्रो वरको खोजीमा छौँ।
आइहालो। पिपल यहाँ छ, बर चाहियो।
यस
यस गाइज, ठिक छ गाइज, हामी अपडेट दिँदै गर्नेछौँ। अहिले चाहिँ मोबाइल चार्जमा राख्नेछौँ एकछिन।
टाटा बाई बाई।
ल
ल हामीले चाहिँ फोहोर फालेको छैनौँ, यसरी सीताजीको हेलमेटमा चाहिँ हामीले डस्टबिन जस्तो गरेर बोकेका छौँ। अरूले पनि प्लिज Don't do that, किनकि आफूले गरेको फोहोरहरू चाहिँ बोक्नुहोस् र डस्टबिनमा फाल्नुहोस्। यहाँ धेरै फोहोर भइसकेको छ यो ट्रेलमा, पहिला थिएन, अनि एक वर्ष जति भएन आएको, तर केही छैन। हाम्रो हिँडाइ जारी छ। हाम्रो तिनजना गाइजहरू एकदम स्लोमो मोसनमा, तर उनीहरू कोसिस जारी गरिरहेछन् र हिँडी पनि रहेछन् गाइज। हेर्नुहोस्, हामी थाक्नेवाला त छँदै नै छैन नि, त्यस्तै हो। तर सही भ्यू देखिरहेको छ यार यहाँबाट। आहा, अब जङ्गलमा हाम्रो यात्रा बढिराखेको छ गाइज। अझै हामीलाई सायद 1.5 घन्टा जति चाहिँ लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो शीतल शीतल लागेको छ जङ्गलभित्र भएकोले, अनि रमाइलो नै भइरहेछ अहिलेसम्म हामीलाई।
हामी चाहिँ यहाँ लगभग 90% लगभग हामी 90 गाइज हामी अब 2 किलोमिटर हिँड्यो भने पुग्छौँ त्यहाँ पुलचोकी।
अलिक कसरी बोला
वाउ, हाम्रो साथीभाइहरू थाकेको अवस्था।
छैन।
स्कुटी कहाँ थाहा छैन, टाउको चाहिँ यहीँ छ। त्यही हो गाइस, म चाहिँ थाक्दिनँ। म त फेरि दिनभरि हिँड्दिने मान्छे, यस्तो जाब 1-2 घन्टा भनेको मेरो लागि नर्मल हो, नर्मल नर्मल। ल ठिक छ गाइज, अब यति राम्रो भ्यू देख्न सक्नुहुन्छ। मैले धेरै बोल्न पनि सकेन। यहाँ हामी मात्रै होइन कि धेरैजना मान्छे पनि हुनुहुन्छ।
आफूपट्टि गर न।
अनि त्यसपछि अहिले चाहिँ के भन्छ, अब हामी 1 घन्टामा पुग्छौँ होला।
अझै एक घन्टा गाइस।
ल 2 किलोमिटर मात्रै हुन चाहिँ, तर पनि ओइ मेरो सुलले फुक्यो। त्यही पनि हामी अब कडा हिँड्यौँ भने आधी घन्टा नत्र 1 घन्टा। Thank you guys. Flower guys, so beautiful. यता यता लाली गुराँसको योहरू पनि झरिरहेको छ, हेर्न सक्नुहुन्छ। म त थाक्यो, बाटो देखौँ यस्तो छ।
त्यही त म भन्छु कि यहाँ आऊ सबैजना यहीँ खाऊँ क्या।
ल अब सुरु अब खाने। गुलियो रहेछ है, दामी गुलियो रहेछ। तर यस्तो गर्मीमा
चमच तल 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 निकाल्दा दुईटा छ
पछाडि
खरबुजा हामी खाँदैछ हामी चाहिँ।
तनै अगाडि
यो चाहिँ कहाँ
अरू नि धेरै ग्रुपहरू छन्, सबभन्दा ठुलो ग्रुप सायद यही होला। हाम्रो पनि 7 जनाको ग्रुप हो, ठुलै छ।
नखाने
खाने ल्याउ न यहाँ तिमी खाऊ।
मलाई पनि देऊ न हौ, के साह्रो लोभ गर्छ नि यिनीहरू। अब हामी खान्छौँ खरबुज।
यसले खुवाइदिउँ न भने सोचेर खान पाउनु यहाँनिर।
ललितालाई देऊ।
के मिठो खरबुजा रहेछ तर यार,
गुलियो है,
कति मिठो,
लास्टै मिठो रहेछ।
गुलियो।
कस्तो मैले खुवाइदिएको त नखाने हो। छिटो खानु, चमच चाहिन्छ क्या।
ल यत्रो लामो छ हात
त्यहीँ आ गर्दा हुन्छ त नि है।
खाना एक गेडा म यसो गरौँ न, त्यहाँ राख अनि सबैले चम्ची लिएर आफू आफू खाने निकालेर राख्छ खाम बरु।
भएको कि छुटाउनु सकिन लागेपछि चम्ची चाहियो एउटा। म ज्ञानी बनिरहेको छु, ऊ चाहिँ खडुस
नखान नै
यहाँ छ सेवा सुविधा गाइज, यस्तो छ गाइज,
अहिले मलाई देऊ न टोकरीमा खान्छु अब ल्याऊ यहाँ।
टोक्री त टोक्री
अहिले तिमी सबभन्दा बेसी तिमी आफै खाएर चाहिँ
सबलाई खुवाइदिरहेको।
टन्न दामी छ।
त ल्याऊ।
ल यो रुख चाहिँ साह्रै ठुलो छ। ओहो हो, बबाल छ त यार यो रुख त है। त्यो भित्र त मान्छे सुद्धा नि हुने खालको छ, त्यो चाहिँ ठुलो।
त्यति ठुलो जिन्दगीमा नदेखेको
तर अघि चाहिँ सुरुमा चाहिँ सबैजनाको अनुहार यस्तो थियो, यस्तो थियो। अहिले हिँड्दा हिँड्दा यस्तो बाह्रको छन् सबैजना, कि कसो।
कस्तो भयो कस्तो हो नि त, यस्तै हो।
यिनीहरू सब गलेर भ्यात्तुर भइसक्यो, अघि जस्तो जोसै छैन यिनीहरूको।
खायो त्यसपछि बेलुका खानै मन लाग्दैन क्या।
यिनीहरू चाहिँ गाई डाइटिङ गर्छ अरे, तर म चाहिँ जिन्दगी गरेर नो डाइटिङ।
म पनि हो।
अब कुकुर जीव तर्सिए स्याल रहेछ भनेर। अच्छा, अब चाहिँ हामी आइपुग्न आँट्यो, माथि टावर देखेकै टुप्पो पुग्ने चाहिँ। अब लास्ट उकालो छ, अब एउटा लास्ट उकालो छ, त्यस पछाडि चाहिँ हामी पुग्छौँ अनि खानपिन हुन्छ।
टावर देखेको टुप्पो
अब लास्ट उकालो छ होइन एउटा, त्यति हो, त्यस पछाडि पुगिहाल्यो। उ त्यो टावर त्यहीँ देख्यो नि त होइन, त्यहीँ पुग्ने हो, त्यहीँ पुग्ने हो, केही छैन।
लास्ट भनेपछि
तर यो उकालो अलिकति गाह्रो छ है, अलिकति हाइट पनि 2000 सायद क्रस हुन्छ होला यहाँदेखि चाहिँ, त्यही भएर अलिकति ठाडो उकालो जस्तो लाग्छ। अनि सिँढी सिँढी पनि छ कि, त्यही भएर अलिकति गाह्रो जस्तो लाग्न सक्छ, तर केही छैन, हामी यात्रामै छौँ र सकिन्छ पनि। अब यहाँदेखि चाहिँ उकालो सुरु हुन्छ, एकदमै ठाडो।
बहुत ही डेन्जरस उकालो छ गाइज। अब यहाँदेखि चिसो बढ्नु थाल्यो नि, थाहा पायो? के थाहा पाउँछ यिनीहरूले? ए यस्तो चाहिँ फेरि ढुङ्गातिर टाउको जोत्दैछन् कोही कोही चाहिँ अचम्म उल्का बामारी के भन्नु छ र, लन्ठा पनि के भन्नु अब आफ्नो आफ्नो होइन सोच नि होइन कि के भन्छ। अब चाहिँ सकिन आँट्यो हाम्रो उकालो चाहिँ, त्यस पछाडि तेर्सो आएपछि हामी फुलचोकी मन्दिर पुगिहाल्छौँ अनि मजा हुनेवाला छ गाइज। त्यही हो, त्यत्रो धेरै गर्मी पनि छैन किनकि जङ्गल जङ्गल आएकोले अब त हाइट आइसक्यो, त्यस्तो हुन्न। बबाल छ नि। आउनु आउनु, सबैको हालचाल चाहिँ बिजोग भएको छ अनि त्यही तर केही छैन त्यो पनि हो।
हो बिरामी छ नि त, त्यही भएर लो भयो क्या उसलाई सबै
अनि अब हाई पनि भयो नि त, अल्टिट्युड मिटर भयो अनि गाह्रो हुन्छ।
हाई पनि भयो। अब यस्तो हुन्छ नि त, बिरामी भएको बेला छिटै थाकिँदैन नै, छिटै थाकिँदैन नि त, थाकिन्छ नि त जिउ सन्चो नभएको बेला, त्यो भएर चाहिँ हो।
एनर्जी नै त हुन्न। यस यस, तिमीको जिम जान्छौ, सिक्स प्याक छ तिम्रो, अरूको छैन नि त।
अरू त यहाँ एक प्याक छैन, सिक्स प्याक छ।
त्यही त,
छैन। हाई एभ्रिवान, हामी फाइनली अब 2 मिनटमा डेस्टिनेसनमा पुग्दैछौँ। ड्रिम टु डेस्टिनेसन हो कि
नबताउ नबताउ बताइ त
पत्ताइ नि पत्ताउ, नपत्ताइ नपत्ताउ, तर हामी पुग्ने हो। तर यहाँबाट काठमाडौँ देख्थ्यो होला गाइस, एकदम धेरै पोल्युसन अनि त्यो के भन्छ आगो पनि लागिरहेको जङ्गलतिर, त्यही भएर चाहिँ यहाँ यस्तो छ, नत्र चाहिँ
यस्तो हावा
ठिक छ गाइस। एकछिन म देखाउँछु त्यहाँ माथिको भ्यू।
ल, हामी चाहिँ पुगिसक्यो। अब यहाँबाट नयाँ बाटो बनाएको रहेछ, मैले नआएको एक वर्ष जति भएको थियो, नयाँ बाटो बनाएको रहेछ। अब हामी चाहिँ हिँड्दैछौँ टक्क लगाएर। ओहो हो, यत्तिको चाहिँ हुनुपर्छ है, ढुङ्गा देख्यो कि दिइहाल्ने, ढुङ्गा देख्यो कि दिइहाल्ने, यस्तो तर जे भए नि देउता हुन्, सम्मान त गर्नै पर्यो, कसैलाई नि लत्ताउन सक्ने हिम्मत छैन जे जस्तो भए पनि होइन। अघि हाम्रो टोली चाहिँ आउँदैछन् तलतिर आइपुगेकोले कस्तो फिल हुँदैछ त बसन्ती?
एकदम खुसी छु म यहाँ पुगेमा।
खुट्टा चाहिँ तर दुख्दो रहेछ है,
खुट्टा चाहिँ दुख्यो छ है, तर पनि यहाँ पुग्यौँ,
मजा छ
त्यहीमा खुसी छु।
हो। दुईजना नि खुसी हो, Happy happy happy, ओहो सो ह्याप्पी नै हो अरे।
I am so happy रे। उता छ फेरि।
यता तिनजना पनि एकदम जोस धुसका तास आइरहेछन्। यस्तो हो, कस्तो लागिरहेछ भनेर सोधौँ भनेर पर्खेको
यस्तो क्या, यस्तो गरी हिँडेर क्यामेरा देख्ने बित्तिकै गर्नै पर्ने।
भन्ने। अब त आइपुग्यो नि त होइन,
हेलो गाइस, हामी चाहिँ फाइनली यहाँ पुगिसकेको छौँ, धेरै खुसी छौँ, दुःख पनि पाइयो
किन दुःख किन पायो र?
हिँडेर।
हो
साटेर लाउने
तर
कस्तो छ त जुन्दी,
एकदम राम्रो भइराख्ने, कस्तो हुनु
खुसीले गदगद।
खुसीले गदगद त छैन, बट त्यस्तो झ्याउ नि लागेको छैन।
ओके ल, यति भयो भइहाल्यो। अब नयाँ बनाएको रहेछ, हेरौँ कस्तो छ। Wow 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 wow, नयाँ बनाएको रहेछ है, नयाँ बनाएको रहेछ है। धुम्रपान एकदम निषेध, दादा लुङ्ता है लुङ्ता लुङ्ता गरेको रहेछ, सही छ। तर को नि त अब म केही हराउने चिज छ भने नराख। त्यही हो, अब जुत्ता सुत्ता उकाल्ने ठाउँ रहेछ, अनि टक्क बस्ने। अब हामी यताउता कुद्छौँ। साह्रै राम्रो बनाएको रहेछ त यार। आहा, अनि त यता त यार सब के जति के जति गरेर यस्तो। यिनीहरूले जुत्ता नखोलिकन धरै नदिने भयो, म यिनीहरूले नखोल भने नि खोल्थेँ, तर केही छैन। यतातिर चाहिँ अब पुग्दैछन्। मन्दिर चाहिँ यही हो, फुलचोकी मन्दिर चाहिँ यही हो। ढोके जस्तो गरेर पैसा चाहिँ नटिप है, चढाउ बरु ट्याक्क लगाएर एकजनाले टिका लगाइदेऊ न, यसो टिका लगाऊ
ल ल कला कला लगाइदिनु, म सबैलाई लगाइदिन्छु। ल
ठक्क लगाएर टिका लगाउनेमा लगाऊ,
सब सेकेन्ड इयर तिमीहरूको पास लगाऊ यहाँ
घन्टी बजाउ न,
मै होला सबभन्दा तिमीहरूको यहाँनिर।
आशीर्वाद पनि दिनु होला। ए झन् गएको त्यो त बलि दिने ठाउँ हो क्या हो? तिम्रो खुसी नि अब।
हामीलाई सोध्ने कुरो हो त, तिमीलाई जति खुसी लाग्छ त्यति हो।
भिडियो बनाउन
टिका लगाइदिन्छु, लाउँदैन यति पनि लाउँदैन टिका।
त्यही हो,
ओए त्यस
यस्तो छ। होइन रे, नत्यति
ओइ फल्दै फल्दै
दिदी, भिडियो बनाउनु
यो सफा गरिदेऊ न
यसलाई पो दिन्छु ल।
दिदी।
कस्तो नगर्ने कि
गएन।
मेरो यहाँ न। ओइ
टिस्यु थियो कि टिस्युले पुछ्नु।
क्या दामी देखिरहेको छ।
पक्का पिरलाई पनि पिरले पिरोलेको छ, यो अवस्थामै निचोरेको छ। भविष्यले वर्तमान पिरोलेको छ, फेरि वर्तमानले विगत पनि।
ल गाइस, हामी चाहिँ फर्किसक्यौँ, दर्शन सर्सन भयो, अब खाजा खाने हो। अब हामी टक्कसँगले सबैजना आयो। जुन गिर्दी त अलिक स्लोमोमा हुनुहुन्छ, केही छैन तर बट हामी अब तलतिरतिर गएर खाजासाजा खान्छौँ। हामीले आफैले बोकेर ल्याएको छौँ, मनिकाले सबसे धेरै बोकेको छ, त्यसपछि अनिसाले आफ्नै आफू आफूले थोरै थोरै ल्याएछौँ। के के छ अब ट्याक्क मिलाएर हामी खान्छौँ र बलियो भएर फर्किन्छौँ। अनि ठ्याक्कै अहिले कति बज्यो भन्दा 1:14 भयो, ठिकै टाइम भयो, छिटै पुग्छौँ यत्तिको भए।
एउटाले त के पो हुन्छ है?
अरूले त भन्छ नि, अब भन्नेहरूले भन्छन् नि होइन, भन्नेले जे भन्नु सुन्नेले जे सुन्नु, हामीलाई के होइन।
के
टक्क फर्कियो फेरि एक्कासी कसले सम्झ्यो तिमीलाई चाहिँ? एक देशमा तिमी र म हिँड्दै हिँड्दै गल्ली गल्लीमा।
ल
के के छ सामानहरू राख गाइज, पिउने खाने के के छ सब निकाल है ल, ट्याक्क लाएर।
भयो?
त्यसपछि हुन्छ बबाल यहाँनिर।
खोलेर बस है, जुत्ता खोलेर दाइ।
आलु भोक लागिसक्यो।
ल चिउरा तिमी हाल, म आलु हालिदिन्छु। यसमा दही हाल,
सबैले एक चिज बाँडा न सबजनाले होइन, सबैले एक एक चिज बाँडेपछि
दही यसमा हालिदिउँ सबै।
दही नभए पिम्न पिम्न त दही हुन्छ, पानी हालेर पिम्न दही
हुन्छ रे।
नै त्यो चिउरासँग खाने हो क्या?
के खाने जे जेसँग खानु मन छ खाऊ न, त्यही त को कोलाई
यहाँ हाल नि, यहाँ हालेर खाऊ क्या।
गुड खै तिम्रो दही चाहिँ यहाँमा हाल नि, चमचबाट निकाल्ने कि
के केसँग खानु मन छ खाऊ न होइन। दामी दामी, मलाई पनि देव गाइज।
थापैतिर राख।
वा ओहो, कोक आयो गाइज, कोक।
अनि गुड उसमा हाल, दहीमा हाल है, फोहोर हुन्छ दही।
के? होइन, कसले कसले खानेहरूले मात्रै हाल, नहाल्ने उसलाई
यहाँबाट चम्चा लुकाउँदै ल, चम्चाले लैजाऊ न।
भयो आफ्नो आफ्नो छिटो चिउरा हाल, आफै आफै हाल।
पुरै दहीमा चाहिँ नहालौँ गुड, आफूले आफूले हाल्नु।
त्यही त, अँ यहाँ त गुड गाइज,
कसले खाँदैन, मन लाग्दैन।
अरू समेत तिम्रो थाहा
यो सुदूरपश्चिमको गुड हो है फेरि, त्यस्तो हो गाइज, एकदम मिठो हुन्छ।
समेत यसमा थाप्दैन समेत है।
तर मैले चाहिँ फर्स्ट टाइम हो।
यहाँ हाल्नु मलाई पनि देऊ यहाँ हाल्नु।
खै हो यो के हो यो?
मेरो चम्मच कहाँ भयो? त्यो उसको
मनिका तिमी थाहा पाउने एउटा आफा देऊ, समेत देऊ। लु यो बोक्नु
ऊ अनिसा लगिराख्ने चम्मच।
लु चिउरा समेत थाहा तिमी लिएर जाऊ।
यो यहाँ छ एउटा चम्मच, कसलाई चाहियो?
मैले
खाँदै खाऊ, कसरी कसरी खान्छु म चाहिँ यसरी खान्छु। प्लेटमा सिलेर
यहाँ पार्टी हो रे गाइज,
खानेकुराको भिडियो त बनाइएन समी है।
मैले बनाइरहेको छु अब
के के ल्याएको थियो भने छुट्टै छुट्टै एउटा एउटा फोटो खिच्नु पर्थ्यो।
त्यस्तो हो। अब प्रशान्त रेडी, यता दिइसकेँ,
भोक लागेको बेला कहाँ रेडी न?
उता आफ्नो पुरा बिरामी डेटमा।
मेरोमा नि हालिदिउ न तिमी चम्मच।
हामीसँग के के छ भने दही छ, फलफुल छ, अनि
दही होइन, दही हो।
हामी नि हाल्मा दही खाने
दही छ, केरा छ, यहाँ अङ्गुर छ, स्याउ छ, वाटरमेलन छ, चाउ चाउ छ, अब चटपटे बन्छ
अङ्गुर छ।
Give me good.
guys. अनि यहाँ गुड पनि छ, कस्तो छ अमिलो गुलियो
मिठो।
मलाई मन परेन।
I love.
यो यो यो
समीलाई त्यो हालिदिनु।
हामीहरूको यस्तो छ, जुत्ताहरू फुकालेर बसेका छौँ। यता सामानहरू
फोन ल्याउनु हेर सिस्टर,
हो
च्याक्क लाएर अब यहाँ चटपटे बनाउँदैछन् उनीहरूले।
त्यो सानो त्यो यो यहाँ बनाउने भनेर हो कि धेरै भइसक्यो कि कति 2000।
अब खाइसक्यौँ अघि खानेकुराहरू, अब चटपटे खान्दैछौँ। अनि यहाँ छ फलफुल
यो खोल न, खोल आलु खोल, सब खोल।
त्यो त म भइबस्न
चटपटे बन्यो गाइज, हामी खाइरहौँ। कस्तो छ गाइज?
मिठो छ नि कपाल।
हो, म पनि छु यहाँ। Beautiful man, 1 2 3 man होइन गर्ल।
एकदम यस। कठैबाट हाम्रा योद्धाहरूको हालत खराब भएको छ बिचारीहरू, कोल्टेले सोल्टेले ब्याग तरिकाले फरक फरक स्टाइलले हिँडिरहेछन् र पनि सकेका छैनन्, रुनु मात्रै आँटिया छन्। तर मैले पछाडिबाट हौसला दिइरहेको छु यिनीहरूलाई। म छु गाइज, हिँड हिँड गाइज हिँड। यो जोस जोस लिएर हिम्मत बोकेर स्पिड हान केटाकेटी। This is new way guys. फर्किरहेको छ हामी चाहिँ गाइज। अहिले ठ्याक्कै 3:42 भयो, तर केही छैन, केही छैन।
आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। अहिलेसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अब अर्को भिडियोमा भेटौँला। धन्यवाद।